भत्काइदियो एउटा भएको छाता पनि। जान इच्छा नहुने मान्छेलाई जबरजस्ती लिएका छन्। यस्तो हालत हुन्छ भने त म आउँदिनँ थिएँ, मरे पनि आउँदैन थिएँ।
हेरौँ त मान्छे हिँड्न।
यहाँबाट चाहिँ टक्क धरानको भ्यू देखिँदो रहेछ। नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियोमा। आज चाहिँ हामी कहाँ जान लागेको? हामी
हामी चिन्डे डाँडाभन्दा माथि माथि माथि, तर ठाउँ थाहा छैन ठ्याक्कै नाम चाहिँ।
धरा।
चिन्डे डाँडा।
हजुर,
आज चाहिँ हामी धरानको होइन, धरानको चिन्डे डाँडा घुम्न जाँदैछौँ। यो पनि मेरो भाइ, यो पनि मेरो भाइ, दादा आउँदै हुनुहुन्छ उहाँ पर नै।
हाम्रो पार्टनरहरू आउन बाँकी नै हुनुहुन्छ।
तेरो खुट्टा के भएको अरे भाइ?
मेरो खुट्टा हल्का
यो चाहिँ फेरि ट्रेकिङ जान पाउँछु भनेर खुट्टा भाँची भाँची पनि हिँडेको छ।
घुम्न जान पाउँछु भनेर यो चाहिँ खुट्टा भाँचेको भाँचिरहेको छ र पनि हिँड्दैछ है उहाँ।
पारिदेऊ न पारि।
दाजु पनि आइसक्नु भएको छ। हामी चाहिँ यहाँदेखि इटहरीदेखि 4जना जाँदैछौँ, अनि त्यसपछि धरानदेखि 1जना 5जना भएर जाँदैछौँ। दाजु आइसक्नु भएको छ। अब चाहिँ हामी यहाँ इटहरीदेखि गाडी चढेर जानुपर्ने हुन्छ। हाई भनिदिनु न त, हामी कहाँ गएको अरे भनिदिनु त,
हामी धरान।
अलिक ठुलो बोल्नु न।
धरान हौ।
गाइस, आज चाहिँ हामी धरानको चिन्डे डाँडा जाँदैछौँ। धरानदेखि पनि अलिकति माथितिर छ भन्ने सुनेर, चिन्डे डाँडादेखि पनि अलिकति माथितिर मन्दुङ ट्रेल के के छ अरे, त्यहाँ पनि जाँदैछौँ। अहिले भरे आउनेछ। धन्यवाद।
चाहिँ हामी धरान आइपुगिसक्यौँ। यहाँदेखि चाहिँ हामी अब अटोमा जान्छौँ सबैजना, अनि त्यहाँदेखि आधी बाटोसम्म अटोमा गएर अनि त्यसपछि त्यहाँदेखि हिँड्दै हिँड्दै जान्छौँ। हेरौँ। अनि म चाहिँ माछा बस्नु भयो?
उता उता पल्लै छेउमा जानु न।
होइन, म माछा बस्छु। कसरी पल्लो छेउमा बस्नु नि?
चारजना आउँछ त्यहाँनिर।
हामी गयौँ अटोमा। एकचोटि कान्छ हाई गरिदेऊ न, त्यस्तो गरिदेऊ न। धरानको मौसम चाहिँ यता माथि माथि चाहिँ यहाँ पानी परिरहेको रहेछ। पानी परेर यस्तो धुम्म भइरहेको छ यता चाहिँ। अहिले चाहिँ हामी यहाँ चिन्डे डाँडा जानुको लागि यहाँ माथि यहाँ हिँड्ने ठाउँदेखि हिँडिसकेको छौँ। यसलाई के भन्छ थाहा छैन, यो खोलामा छौँ। तिनीहरू गटटङ हिँड्दैछन्, हेरौँ भरे यस्तै हिँडिरहन्छन् कि हिँड्नु सक्दैनन् कि। यिनीहरू बिहान बिहान उठाएर ल्याउँछन् भने मलाई खाजा पनि नखुवाइकन अनि यहाँ हिँडिन्न भने पनि उयो गर्छन् हौ भन।
कति बिहान बिहान कति बजेको?
यिनीहरूको जोस हेरौँ भरेसम्म यस्तै हुन्छन् कि हुँदैन। म भत्काइदिएँ एउटा भएको छाता पनि, मेरो एउटा छातै भत्काइदिएँ। भरे पानी आयो भने के ओढ्नु रहेछ। उनीहरूले सबैले चाहिँ ऊ जुत्ता सुत्ता लगाइहालेका छन्, आफूले यहाँ चप्पल लाएर हिँड्नु परेछ। अनि कहाँदेखि हुन्छ भने आफ्नो चोइस हो भने तैँले भनेर भन्छ मलाई जबरजस्ती जुत्ता ला भनेर।
अब
जान इच्छा नहुने मान्छेलाई जबरजस्ती लिएका छन्।
यहाँ छोडिदिनु है हात।
बिहान बिहान
फेरि पुरा खाने भनेपछि धेरै किन त उयो हुन्छ।
रिसाको पुरी। भगवान्, यो रोटी हिँड्दा त ए भइसक्यो। म यत्रो उकालो कसरी हिँड्नु यो? भगवान्, अरे भगवान्, यस्तो हालत हुन्छ भने त म आउँदिनँ थिएँ, मरे पनि आउँदैन थिएँ।
हेरौँ त मान्छे हिँड्न नसकेर पहाडमा जन्मेको हो।
जस्तै
हाम्रो दिङ्लाको बिजत भइसक्यो यहाँनिर, मान्छे हिँड्न नसकेर
यहीँदेखि हो
पसिनाको त के भन्नु
तान्नु परेको छ।
कि कतिदेखि हो?
कुरा त। चिन्डे डाँडा कि शिवजटा हेर्नु गएको मर्ने बेला भइसक्यो। गर्मी भएर यस्तो धेरै गर्मी नै गर्मी। यहाँनिर खाजा खानु बसेको छौँ हामी चाहिँ अहिले। म चाहिँ हिँड्न सक्ने मान्छेहरू चाहिँ उहाँ माथि खोइ के पिङ्की के छ अरे त्यता खेल्न गएँ। म चाहिँ यहीँ तल बसेँ।
हामी पनि जाँदैछौँ। मरण साया नै अवस्थामा पुग्यो। म जिन्दगीमा अब हिँड्नु आउँदिनँ।
त्यही भएर केटाकेटै ठिक हुन्छ क्या।
पसिना त
दाइ मैले कसले गरेको
नल्याएको थियो भने नि भरे रिसाएर ढुट्टो हुन्थ्यो।
टाउको त घर अवस्थाभन्दा बढी दुख्छ झन्।
दुखिरहेको टाउको चाहिँ सबैको दुखा होला है यस्तो अलिअलि प्रेसर भयो।
होइन मलाई यो होइन,
टाउको छैन, म नसुतेकोले मेरो आँखा चाहिँ यहाँ।
अब हामी चाहिँ यहाँ खाजा खाएर बसेको छौँ।
हिँडेर चाहिँ होइन, मेरो गाडीकोले चाहिँ दुखिरहेको
अनि खाजा खाएर अब यहाँदेखि कति हिँड्नुपर्छ?
हजुर अब त आयो होला नि।
यहाँदेखि कति हिँड्नुपर्छ? अब यहाँदेखि कति हिँड्नुपर्छ दाजु?
यहाँबाट धेरै पर्दैन, आधी घन्टा।
अब आधी घन्टा चाहिँ अझै हिँड्न बाँकी।
हेलो, फोन गर्नुभएको रहेछ,
खाजा बिहान केही नखाइकन आएको अनि यहाँ खाजा खान्छौँ अनि जान्छौँ हामी चाहिँ।
फेरि फोन गर्नुभएको रहेछ।
अन्त ठिक्क थियो।
औँसी नानीमा हालेको छ भने नि त्यस्तो पुऱ्याउँदैन थियो।
हामी चाहिँ फाइनली चिन्डे डाँडा भन्ने ठाउँ आइसकेका छौँ। हामी चारजना मात्रै आयौँ, पाँचजना एकजना आउनु भएन। यहाँको भ्यू चाहिँ यहाँबाट चाहिँ टक्क धरानको भ्यू देखिँदो रहेछ। यो सबै धरान हो कि इटरी हो?
टुकिहाल्यो नि हेर न गाइस।
अहिले हामी आउँदा थियो
अँ दाजु, ओ दाजु, यो धरान हो कि यता इटरी पनि देखिन्छ कि धरान मात्रै?
त पछाबाट गाइस यता इटरी पुरै देखिन्छ नि अहिले भरे।
यहाँ चाहिँ धरान र इटरीको भ्यू देखिँदो रहेछ, तर अहिले सबै कुहिरो आएर छोपिसक्यो,
होइन, एकछिन पर्दा लागेको।
काहीँ छैन। के खान्छन् हौ
हेलो,
उल्टो बनाइदिएछ हेर न यो।
एक्लै एक्लै?
कता हुनुहुन्छ हजुर?
मलाई खोइ, ओइ मलाई खोइ, एक्लै खाँदैछन्,
कता हुनुहुन्छ हजुर?
ल।
मलाई नदिकन।
कहाँबाट हजुर? तलबाट? कति टाइममा चाहिँ आइपुग्नुहुन्छ हजुर?
मरी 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 आइपुग्यौँ। खुट्टा त लास्टै दुख।
कान्छी बस्ती चाहिँ हामी पुगेर आउँछौँ, धेरै त लाग्दैन।
खाजा खाजा दिनु यता।
यहाँ चाहिँ सबै हामी कुहिरोले ढाकिसक्यो भ्यू सिउ, त्यही तल सहर देखिँदो रहेछ, राम्रै देखिँदो रहेछ सहर चाहिँ। मलाई चाहिँ लाग्यो यहाँनिर
राम्रो आइरहेको थियो यहाँ।
ओ my God,
पन्ध्रको दामी आउँछ
oh my God God. यहाँ आउनु चाहिँ यता उयो के भन्छ इटरीतिरै घर हुने मान्छे अनि इटरीतिरै बस्ने मान्छेहरूले आउनु दामी लाग्छ। मलाई चाहिँ यस्तो ठाउँमा खासै नो इन्ट्रेस्ट,
अब म हप्तै पछि नयाँ नयाँ मान्छेहरू लिएर आउँछु कि सबलाई हिँड्ने बनाइदिन्छु यहाँनिर।
तर राम्रै छ।
प्रज्वले चाहिँ अनि बारी
यता हेर्नु न हौ दाजु, कस्तो चाहिँ नभइकन हिँडेको। खोइ पर्वत,
कस्तो राम्रो डाँडालाई खनेर यस्तो
पर्पल यस्तै छ।
खै फै
बनाइदियो।